रवि लामिछानेको बयान दोस्रो दिन पनि सकिएन। सहकारीको रकम अपचलन गर्दै नगरेको दावी। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम ठगी अभियोगमा कास्कीबाट रूपन्देही ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान दोस्रो दिन बुधबार पनि सकिएन। दोस्रो दिन बिहान 10:15 बजेदेखि जिल्ला सरकारी वकिलको कार्यालय भैरुवामा बयान लिइएको थियो। साँझ 7 बजेसम्म करिब 9 घण्टा लामिछानेसँग सुप्रिम सहकारीको रकम अपचलनका सम्बन्धमा विभिन्न सवालहरू गरिएको थियो। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेलले लामिछानेसँग जोडिएका विभिन्न सवालमा बयान लिएको जानकारी दिँदै अब अन्तिम चरणमा पुगेको बताउनुभयो। लामिछानेसँग बयानका क्रममा 50 भन्दा बढी सवालहरू सोधिएको थियो। जिल्ला न्यायाधिवक्ता पौडेलसहित सरकारी वकिल कार्यालयका न्यायाधिवक्ता र प्रहरी अधिकारीहरूको उपस्थितिमा बयान लिइएको हो। बयानका क्रममा लामिछानेले आफू सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सदस्य नै नभएको भन्दै पटक पटक इन्कार गरेको स्रोतले बताएको छ। प्रहरी अधिकारीहरूले लामिछानेलाई कडा सुरक्षा घेराका बीच सरकारी वकिल कार्यालय प्रवेश गराएका थिए। यसअघि मंगलबार बयान दिएर कार्यालयबाट बाहिरिँदै गर्दा लामिछानेले खोरमा बाघ थुन्दैमा स्याल हुँदैन भन्ने अभिव्यक्ति दिएपछि प्रहरी प्रशासनले थप कडाई गरेको हो। रूपन्देही प्रहरीले बुधबार कार्यालय प्रवेश गराउँदा चौतर्फी प्रहरीको घेरा राखेर कार्यालयमा प्रवेश गराएको थियो। इलाका प्रहरी कार्यालय बुटवल मार्फत अभियोजन गरिएको मुद्दा सरकारी वकिल कार्यालयले बयान पश्चात अदालतमा पेश गर्नेछ। लामिछानेले सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको विषयमा पनि अनभिज्ञता जनाउने गरेका छन्। बयानमा पनि पटक पटक सहकारीको विषयमा आफूलाई कुनै जानकारी नभएको भन्दै यस विषयमा जीबी राई नै जिम्मेवार रहेको बताएको स्रोतले जनाएको छ। इन्कारी बयानकै कारण प्रहरीले बुधबार नै पोखरा फर्काउने तयारी गरे पनि बयान लम्बिएको हो। लामिछानेलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासत कक्षमा राखिएको प्रहरीले जनाएको छ। सुप्रिमबाट लामिछानेले 2 करोड र जीबी राई सम्बन्धको नामबाट 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। यसमध्ये सुप्रिमको करिब 1 अर्ब ऋण प्रवाहमध्ये जीबी राई जोडिएका संस्था, कम्पनी र व्यक्तिको मात्रै 70% अर्थात् 70 करोड रकम नै हिनामिना भएको संसदीय प्रतिवेदनमा उल्लेख छ। यता लामिछानेलाई बयान लिइरहँदा बुधबार पनि रासोपा कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। रासोपाका उपसभापति डीपी अर्यालको उपस्थितिमा प्रदर्शन भएको हो। भैरवामा उनीहरूले लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै प्रदर्शन गरिरहेका छन्।